निजामती कर्मचारीले कुनै पनि आर्थिक वर्षको सम्पत्ति विवरण दर्ता भएको नभएको कसरी थाहा पाउने, आउनुहोस् आज सजिलैसँग यसको बारेमा जान्नेछौँ। यसको लागि तपाईको डेस्कटपमा भएको कुनै पनि वेब ब्राउजर ओपन गर्नुहोस्, जस्तै कि मैले क्रोम ब्राउजर ओपन गरेँ र सर्च बारमा PIS login search गर्नुहोस् र लगइन गरिसकेपछि यस्तो खालको पेज खुल्नेछ र सबैभन्दा सुरुमा देखाइएको PIS login अथवा Department of National Personnel Information सिस्टममा क्लिक गर्नुहोस् र यति गरिसकेपछि हामी सजिलैसँग राष्ट्रिय किताब खानाको पोर्टलभित्र हामी प्रवेश गरेका छौँ। सजिलैसँग स्क्रल डाउन गरेर तल जान सक्नुहुनेछ र तल स्क्रल डाउन गरिसकेपछि PIS login गर्न यस्तो खालको एउटा विन्डो देख्न सक्नुहुनेछ, त्यसमा क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि यस्तो खालको विन्डो पपअप हुनेछ। यसमा तपाई यदि नयाँ प्रयोगकर्ता हुनुहुन्छ भने नयाँ प्रयोगकर्ताको लागि दर्ता गर्नुपर्ने हुन्छ। त्यसको लागि तल दिएको नयाँ प्रयोगकर्ता दर्ताको लागि फारम भर्नुहोस्मा क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि एउटा यस्तो खालको विन्डो पपअप हुनेछ। यसमा तपाईले आफ्नो आवश्यक विवरणहरू भर्नुहोस् र दर्ता गर्नुहोस्। तर मैले पहिला नै दर्ता गरिसकेको हुनाले तपाईहरूलाई सिधै लगइन गरेर देखाउनेछु। लगइन गर्नुभन्दा अगाडि प्रयोगकर्तामा आफ्नो कर्मचारी सङ्केत नम्बर राख्नुहोस् र आफूले राखेको पासवर्ड राखी साइन इन गर्नुहोस्मा क्लिक गर्नुहोस्। साइन इन गरिसकेपछि यस्तो खालको विन्डो पपअप हुनेछ। दायाँ साइडमा रहेको सम्पत्तिमा क्लिक गर्नुहोस् र क्लिक गरिसकेपछि तपाईले अहिलेसम्म कुन कुन आर्थिक वर्षको सम्पत्ति विवरण दर्ता गर्नुभएको छ छैन भनेर सजिलैसँग देख्न सक्नुहुनेछ। यसरी यस भिडियोको अन्त्यमा तपाईहरूले आफ्नो सम्पत्ति विवरण राष्ट्रिय किताबखानामा दर्ता भएको छ कि छैन भनेर सजिलैसँग चेकआउट गर्न सक्नुहुनेछ र भिडियो अन्तिमसम्म हेरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद।
भिडियो तपाईलाई कस्तो लाग्यो कमेन्ट सेक्सनमा कमेन्ट राखिदिनु होला। साथीहरूमाझ यो भिडियो सेयर गरिदिनु होला। च्यानलमा यदि नयाँ हुनुहुन्छ भने च्यानल सब्स्क्राइब गरिदिनु होला।